नमस्कार। आजको बसाइमा कथाकार बाँस्काेटा धनञ्जयले लेख्नुभएको कथा छेपाराे वाचन गर्न गइरहेको छु। कथा छेपाराे। मानिसहरू घरका बरन्डाबाट रित्तो सडक पढिरहेका थिए, च्याइरहेका थिए अनि रित्तो सडकको उचाल्नै नसक्ने बारी हेरिरहेका थिए। मनिष विद्यार्थी जीवनमा निकै सचेत विद्यार्थी थियो। ऊ पढाइमा पनि अब्बल थियो र क्याम्पसको राजनीतिमा पनि नेतृत्वदायी भूमिकामा थियो। गाउँबाट उच्च मावि पास गरेर सहरमा स्नातक पढ्न भनेर आएको थियो। छोटो समयमा ऊ विद्यार्थीमा लोकप्रिय मात्रै भएन, विद्यार्थीलाई सफल नेतृत्व समेत गर्न थाल्यो। डेमोक्रेटिक पार्टीको विद्यार्थी सङ्गठनको अग्रणी नेताका रूपमा बिस्तारै स्थापित हुन थाल्यो। सोबीको चुनावमा सचिवको पद समेत हात पारेको थियो उसले। अनि नेता जनार्दन थिए उसका। पार्टीको निकै माथिसम्म उसको हिमझिम रह्यो। ऊ त्यो पार्टीको अभिन्न व्यक्ति बन्न पुग्यो। केन्द्रीय नेताहरूसँग खिचेका फोटाहरू धुमधामसँग फेसबुकमा आउन थाले। सयौँ मानिसले कमेन्ट गर्ने गर्थे, लु बधाई छ मनिषजी। जस्ता ओहिरो आउँथे शुभकामनाका, फोन आउँथे सयौँका सयौँ। ऊ सेलिब्रेटी भयो। उसको पराक्रम भन्थे उसका बाबा। खुसी थिए उसको लोकप्रियताका बारे सुन्दा र देख्दा। ऊ पनि खुसी देखिन्थ्यो। उसको खुसीको अर्को आयाम पनि थियो, त्यो हो विनिता। विनिता भिन्न राजनीतिक दलकी विद्यार्थी नेत्री थिए। ऊ अर्कै दलकी, तर उनीहरूको कक्षा र विषय एउटै थियो, वाणिज्य शास्त्रमा स्नातक बीबीएस। उनीहरू एउटै बेन्चमा बस्थे, क्यान्टिनमा सँगै नास्ता गर्न जान्थे, क्याम्पस सँगै आउँथे, सँगै जान्थे, एउटै नोट बनाउँथे र एउटै पढ्थे, कोठामा सँगै भित्र पस्थे, सँगै बाहिर आउँथे। विद्यार्थीका कार्यक्रमहरू पनि उनीहरू नै सञ्चालन गर्थे पालै पालो। होइन, यिनीहरूको चक्कर छ जस्तो छ त, साथीहरूको टिप्पणी हुन्थ्यो। जताततै मनिषको सफलता र उसको विनितासँगको सम्बन्धको चर्चा हुने गर्थ्यो। त्यसो त मनिषको जीवनशैलीमा आमूल परिवर्तन आउन थाल्यो। हिँडेर क्याम्पस जान्थ्यो 6 महिना अघिसम्म। केही समय पश्चात उसले मोटरसाइकल किन्यो। होइन, कहाँबाट ल्यायो यत्रो पैसा? गाउँमा खासखुस चल्थ्यो। एक वर्षपछि देशको माहौल बदलियो, समय बदलियो। मनिषको दलले चुनावमा नराम्रोसँग पराजय भोग्न पुग्यो र सोसलिस्टहरूको बहुदलको सरकार बन्यो। परिणाम मनिषको कमाउने बाटो अवरुद्ध भयो 5 वर्षका लागि। मनिष यति लामो समय कमाउनबाट वञ्चित भएर बस्ने कुरा सम्भव थिएन। उसमा त्यस्तो धैर्य पनि थिएन। उसका सपना अन्तत थिए र ती ऊ जसरी पनि पुरा गर्न चाहन्थ्यो। त्यही भएर उसले एउटा निजी वाणिज्य बैङ्कमा आयोग पास गरेर जागिरे भयो। सुन्दर सुविधा ठान्यो उसले। ऊ त्यसमा समाहित भएको थियो। बैङ्कको जागिरे उसको एउटा सपना पुरा भएको थियो, बाँकी सबै अलपत्र थिए। मनिष जागिरे भएको 4 वर्ष बितिसकेको थियो अनि राजनीति मनिषका लागि पराई बन्दै गएको थियो। निजी बैङ्कको जागिरे हुनुको नाताले उसमा फुर्सद त थिएन नै। त्योभन्दा बढी त उसले जीवनका आयामहरूलाई पैसाको बिटा गन्नमा र पैसाको नसा लागेर बाँच्नुमा साटिरहेको थियो। ऊ अति व्यस्त अनि पैसासँगको जीवनमा बाँच्नुको अर्थ खोजिरहेको थियो। उसका दिनचर्याहरू बदलिए, साथी बदलिए, जीवनका मूल्य र मान्यताहरू बदलिए। रक्सीको राह र पैसाको धिन उसको प्यारो साइनो बन्न थाल्यो। राजनीति अब ऊबाट क्रमशः अन्तर्ध्यान हुँदै गयो। ऊ कसैको पनि हुन छोड्यो। हिजोको समयका रङहरू बदलिँदै गए। विनितालाई सम्झे पनि विनिताको राजनीतिक उत्कण्ठालाई मनिषको मनले स्वीकार्न चाहेन। मनिष आफू बदलिने कुराभन्दा अरू मात्रै बदलिउन् भन्ने चाहना बोक्ने मानिस थियो। त्यसैले ऊ विनिताको बाटाबाट निकै पर पुगिसकेको थियो। त्यति मात्र होइन, उसको भेटघाट पनि हुन छोडेको निकै वर्ष भयो। उनीहरूका बाटा अलग भए। विनिताले मेरो सबै आनीबानी जानेकी थिए। फेरि ऊ राजनीतिलाई जीवनभन्दा ठुलो सम्झिन्थे। मूर्खता लाग्यो। उसँगको जीवन खासै सुन्दर हुन्छ जस्तो लागेन। मनिषले एक दिन यस्तो निष्कर्ष निकालेको थियो। त्यही भएर होला 3 वर्षपछि मनिषको बिहे ममतासँग भयो। छोटो परिचयमा भएको बिहे थियो त्यो। कर्मचारी युनियनको चुनावमा पनि मनिष खासै सक्रिय भएन। तथापि लोकतान्त्रिक पार्टीका बारेमा बेला बेला खाएका सुरमा कुरा गर्थ्यो, समर्थन जनाउँथ्यो, तर पनि राजनीतिक उसको गौरवको विषय बन्न छाडेको थियो। न त सोच्थ्यो न त पढ्थ्यो राजनीति। अनि घरमा बेलुका पुग्थ्यो, जाम पेलेर आइपुग्थ्यो, श्वास लामो तान्थ्यो। आमा बुवा श्रीमती कसैसँग ऊ खुलेर धेरै बेर बोल्न सक्दैनथ्यो। खाना खाइसकेपछि ऊ घुप्लुक्क निदाउँथ्यो।
ममता उसको शरीरमाथि स्पर्श हुने गरी ब्ल्याङ्केट ओढाइदिन्थे। एकैछिनमा ऊ गोर्न थाल्थ्यो। आफूलाई ब्ल्याङ्केट ओढाइदिने श्रीमान खोजेकी थिइस्, पाइस्? यस्तो यान्त्रिक जीवन कति दिन जिउनु? ममताको मन खिन्न हुन्थ्यो। बिहानै उठेपछि मनिष पानी र चिया पिउँथ्यो अनि बिस्कुट लिन्थ्यो। त्यसपछि सोफामा पल्टिएर मेरो सेयर खोलेर मोबाइलमा लिप्त हुन्थ्यो, सेयर बजारमा व्यस्त हुन्थ्यो। अनि खाना खाएर ऊ मोटरसाइकलमा हुर्किन्थ्यो र दिनभरि कम्प्युटरमा झुन्डिनु र बेलुका घरमा गएर मूर्ति जस्तै बन्नु उसको दिनचर्या बनिरहेको थियो। अर्थात् ऊ अज्ञात नागरिक भएको थियो परिवारका लागि। उसको जीवन एउटा यन्त्र बनेको थियो, कम्प्युटरको माउससँग जीवन कुदाउने अनि फाइल जस्तै कुनै सेभ गर्नुपर्ने, कुनै डिलिट गर्नुपर्ने। अनि छुट्टीको दिन पनि अफिसमा कैयौँ कामको थाक हुन्थ्यो। उसले ओभरटाइम काम गरेर ती फत्तै गर्नुपर्दथ्यो। त्यसमा ऊ रमाउँथ्यो। मनिष, तिम्रो भोलि ओटी हुन्छ, हाकिमले भनेका थिए। उसको मनमा ओटी मात्र थियो अनि रोटी मात्र थियो। अब सबैसँग अस्ताएको, कसैलाई भेट्न नभ्याउने भएको थियो। पैसाको हुटुटीले छोडेन। सपना थिए, गाडी किन्ने, काठमाडौँमा घर किन्ने। उसले ती सपना पुरा गर्दै थियो क्रमशः। उसलाई बैङ्कले दिएको सहुलियत ऋणले उसको काठमाडौँको गङ्गबुमा एक तले घर किनेको थियो र अर्को वर्ष त्यस्तै बैङ्कले कर्मचारीहरूलाई दिने सहुलियत ऋणमा एउटा गाडी किन्ने योजना थियो उसको। ऊ सपनाहरू बोकेर हिँड्न थालेको थियो। राजनीतिका सपनाहरूबाट टाढा टाढा जाँदै थियो। उसले अघिल्लो दिनको काम सिद्ध्याउनु थियो अथवा ऊ निकै भरपर्दो र पत्यारिलो कर्मचारी भएकोले उसका हाकिमले उसलाई हर समय भन्थे र अघिल्लो दिन पनि त्यही भनेका थिए हाकिमले, मनिष, तिमीमा निकै सम्भावना देखेको छु। मनिषले बुझेको पनि थिएन। सम्भावना भनेको धेरै काम गरेर, धेरै ओटी गरेर पैसा धेरै कमाउनु होला। खानापछि मनिष सडकमा निस्कन्थ्यो मोटरसाइकल लिएर। सवारी साधन बिनाको सुनसान थियो सडक। सिर्फ मान्छेका कुरूप आवाजहरूले कुरूप बनिरहेको थियो त्यो सडक। आवाजहरूले थिचेको थियो। पहिले गाडीले थिच्ने सडक आज मान्छेका अचेत नारा जुलुस र राँकाले थिचिरहेको थियो। मानिसहरू घरका बरन्डाबाट रित्तो सडक पढिरहेका थिए, चिच्याइरहेका थिए अनि रित्तो सडकको उचाल्नै नसक्ने भारी हेरिरहेका थिए। फाटफुट्ट सञ्चार गिरियाका र प्रहरीका मात्रै मोटरसाइकल थिए सडकमा। बन्द रहेछ, आज मजा हुने भयो। नो जाम नो भिड। मनिष मनमा नै रमाउँदै थियो। रमाउँदै केही अगाडि गएपछि बन्दकर्ताहरूको भिड उसको ठाउँमा पुग्यो। ती युवाहरूको जमात थियो। ती युवालाई नेतृत्व गर्ने केही थोरै मात्र वयस्कहरू थिए। ती नेता थिए, तर मनिषले कसैलाई चिनेको थिएन। उसको स्वतःस्फूर्त मुक्त भएर मोटरसाइकल कुदाउने उत्कण्ठा र हर्षलाई बन्दकर्ताले नुनचुक लगाइदिए। ए समात, रोक, को त्यो? अटेरी गरेर मोटरसाइकल कुदाउने। जब मनिष हर्षले अघि बढ्दै थियो, एउटा भुस्तिकले पसिना काट्दै करायो, रोक, चुप! अर्को करायो अनि अरू 10 जना जति दौडिएर आए मनिषतिर। आज नेपाल बन्द भन्ने थाहा छैन? अर्को चिच्यायो। मनिष बन्दकर्ताका महान कर्महरूको फेहरिस्त पढिरहेको थियो। ती त राता झन्डामा आफ्ना समय, पसिना र नीति विनिमय गरिरहेका थिए। चाबी तान्न, किन रमिता हेरेको केटा हो? अर्को करायो। तिनले उसको चाबी लिएर गाली गरे, तँलाई मोटरसाइकलको माया छैन? ए जलाइदेऊ यसको मोटरसाइकल, आँखा तरेर पो उभिरहेछ, अर्को गर्जियो। तिमीहरूका बाउको बपौती हो यो र चलाउँछु भन्छौ? लु जलाएर देखाऊ। मनिषले कुरा खोल्यो पहिलोपटक हिम्मतका साथ। ए यो त जब्बर पो रहेछ त, टेर्दैन। केही युवाहरू उसलाई मोटरसाइकलबाट तानेर झार्न लागे। यतिकमा निकै ठुलो भिड जम्मा भयो। बन्द विरोधीहरू पनि थपिए। बन्द गरेर विजय गऱ्यौँ भन्ने स्वाट हो तिमीहरू। जनताका लागि गरिरहेको राजनीतिले जनतालाई दुःख दिन्छ? जनता अस्पताल जान पाएका छैनन्, बाटैमा मर्दैछन्। विद्यार्थीले जाँच दिन हिँडेर जान नसक्ने ठाउँमा जाँच गुमाए। एक वर्षको लगानी समय खेर गयो। मजदुरले काम पाएनन्। आज भोकै छन् कैयौँ मजदुरहरू। आज भोकै छन् सडकसँग मित लगाएर जीविका चलाउने नाङ्ले र अन्य साना पसलेहरू। यो नेता पो हुन खोज्दो रहेछ। हान, भिडबाट आवाज आयो। केही केटाहरू मनिषमाथि खनिन खोजे, तर मनिष झनै ठुलो आवाजले कराउन थाल्यो। अरू मोटरसाइकलवालाहरू पनि थपिए र तिनीहरू मनिषको आवाजलाई सघाउन थाले। मनिषको आवाज झनै ठुलो बन्दै गयो। मान्छे कुटेर धम्क्याएर सबै कब्जा गरेर शासन गर्न पल्केकाहरू, यो देश तिमीहरूको बपौती हो, तिमीहरूको पेवा हो। हामीले यहाँ बाँच्न नपाउनु, हिँड्न नपाउनु, गरी खान नपाउनु, तिमीहरू पो लुटेर खान पल्केका छौ। हामीले त काम गर्नुपर्छ अनि परिवार पाल्नुपर्छ। हामीले पनि तिमीहरूले जस्तै चन्दा उठाएर लुटेर खान थाल्नु भनेको हो। ऊ जङ्गियो, करायो, गाली गर्यो बन्दकर्ताहरूलाई, दललाई। बन्द उल्लङ्घन गरौँ, के हेरिराखेका साथीहरू, बोलाउ न, यिनीहरूलाई अराजकता गर्न नदिउँ। यो बन्द जसले गरेको भए पनि यो जनविरोधी काम हो।
जनताले नङ्ग्याउनुपर्छ यी जनविरोधीहरूलाई। जसले बन्द गरे पनि मतलब छैन, यी जनहत्यारा हुन्। मनिष कराउँदै गर्दा भिड झन् ठुलो भएर जम्मा भयो। मानिसहरू मनिषका मुखमा हेरिरहेका थिए। उसको रोष, अभिव्यञ्जना र हिम्मतलाई सबैले तारिफ गरिरहेका थिए। यो देशलाई यस्ता निडर, हिम्मती, जोसिलो, तार्किक, सत्यनिष्ठ र इमान्दारी भएको खाँचो छ। भिडबाट एकजना मनिषतिर इङ्गित गर्दै बोल्दै थिए। सही भन्नुभयो, यस्ता मान्छेले राजनीति गरे पो देश उँभो लाग्छ। स्वाटहरूको हातमा छ देश। हामी अभागी जनता, बिचरा यो केटो त कता ब्याङ्कमा जागिरै पो छ अरे। यस्ता असल मान्छे जागिर खान्छन् अनि यो यस्ता जनविरोधीहरू चाहिँ देशको भण्डार चलाउँछन्, भिडकै अर्कोले थप्यो। सबै मानिसहरू मनिषको पराक्रमबाट ओतप्रोत भए। ती सबै उसका फ्यान भए। उसले बोलेका हरेक वाक्यमा ताली पड्काउन थाले। उसको अनुहारको ग्ल्यामर समाहित भए। भाइ, तपाईँलाई सल्युट गर्छु। यसरी बन्दको विपक्षमा आवाज निकाल्ने हिम्मत कसले गरेका थिएन। स्याबास, भिडबाट अर्को बोल्यो। पर घरका बरन्डा र छतबाट रमिता हेर्ने कोहुल थियो। राजमार्ग शून्यताका आक्रोशसँग संवाद गरिरहेको थियो। चर्को घामले मनिषका ओठ, घाँटी र तालु सुकिरहेका थिए। पर क्षितिजमा अरू बन्दकर्ताहरू उफ्रँदै गरेको देखिन्थ्यो। राता झन्डाहरू यताउता कुदेका देखिन्थे। पुलिसका गाडीको बाक्लो उपस्थिति, सशस्त्र प्रहरीका बन्दुकका त्रासदीको पनि उपस्थिति देखिन्थ्यो। रातो घाममा सुकेका ओठहरू ओइलाएका पातहरूको बिम्बमा देखिन्थे बन्दकर्ताहरू। जनताका लागि भन्न छोड्दैनन्, तर जनताको अहित हुने काम मात्रै गर्छन् यिनीहरू। भिडबाट अर्को लुइरे आवाज आइरहेको थियो। बन्दकर्ताहरू मनिषको कुरा सुन्न चाहिरहेका थिएनन्, तर मनिष कराइरहेको थियो एकहोरो। तिनीहरूलाई पनि मनिषको भनाइलाई काट्दै कुनै तर्क थिएन, ज्ञान थिएन, विषय थिएन, तर ती जबरजस्ती मनिषलाई हप्काइरहेका थिए। तेरो कुरा सुन्न हामी यहाँ भेला भएका होइनौँ, बकबक नगर, जलाइदे यसको मोटरसाइकल, अर्को कराउँदै थियो। जब बन्दकर्ताहरू मनिषको मोटरसाइकल चलाउन भनेर अघि बढिरहेका थिए, अरू बन्दकर्ताहरूको एउटा सानो भिड आइपुग्यो। ती बन्दकर्ता केही वयस्क देखिन्थे, अलिक परिपक्व पनि र नयाँ कुरा त्यसमा केटीहरूको सङ्ख्या पनि थियो, त्यसमा विनिता पनि थिए। जब मनिष एकोहोरो पाराले बन्दकर्ताहरूको विरुद्ध खनिरहेको थियो, विनिता मनिषको पछाडि आइपुगेर आफ्ना कार्यकर्ताहरूको भिडलाई निर्देशन दिन थाली। के भयो यहाँ, किन भिड, को हो कराउनु? तपाईँहरू सडक खाली गर्नुहोस्, गाडी निषेध गर्नुहोस्। मेरो मोटरसाइकल जलाए जलाओ, मलाई मार्छौ भने मार, मतलब छैन, साथीहरू कराओ, बन्द मुर्दाबाद, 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 बन्द। विरोधीहरू मनिषलाई यसरी साथ दिन थाले। यो मान्छेले क्षति नै चाहेको हो कि क्या हो? विनिता मनिषको पछाडिबाट अगाडिपट्टि गई अनि उसले देखी मनिषको अनुहार, अनि मनिषले देख्यो विनिताको अनुहार। मनिष, तिमी यहाँ यस बेला? विनिता असामञ्जस्यमा पर्दै बोली। मनिषले आफ्नो आवाजलाई निशब्द पार्ने कोसिस गर्यो। उसलाई पहाड आएर थिचे जस्तो भयो, टाउको भारी भयो, वाकवाकी भयो, भनन्न रिङ्गटा लागे जस्तो भयो, ऊ मूर्ति भयो। विनिताले मनिषको हात तानी र हात मिलाई। ऊ लज्जित महसुस गर्न थाल्यो, हीनता बोध गर्न थाल्यो, तथापि तुरुन्तै आफैलाई नियन्त्रण गर्यो, मन बलियो बनायो। विनिता, आज तिमीहरूले बन्दको कार्यक्रम गरेका हो? मनिषले आश्चर्य मान्दै प्रश्न गर्यो। हो नि। मनिष मोटरसाइकलबाट उत्रियो, विनितातिर हेरेर मुस्कुरायो। अघि उसको राताना पीडा भएका गाला शान्त देखिन थाले। ऊ मोटरसाइकलमा फेरि बस्यो। खोइ उहाँको चाबी? कसले चाबी लिएको छ? दिइहाल, उहाँ हाम्रै मान्छे हो, ल राम्ररी हेर्नु। विनिता आफ्ना बन्दकर्ता कार्यकर्ताहरूलाई आश्वासन दिँदै थियो। हात कमाउँदै एउटा भुस्तेले अघि खोसेको मोटरसाइकलको चाबी दियो मनिषलाई। अनि मनिषले विनितातिर हेरेर ठुलो स्वरमा भन्यो, ल बन्द सफल होस् विनिताजी, शुभकामना, फेरि भेट्दै गरौँला। बाई the way, मनोकामना बहिनी। विनितालाई आफ्नो भिजिटिङ कार्ड हातमा थमाएर मनिषले मोटरसाइकल स्टार्ट गर्यो। अगाडि हुइकिँदै गर्दा ऊ मौन चिच्यायो अन्तिम पटक, बन्द सफल पारौँ, सफल पारौँ। यति भन्दै मनिष पर क्षितिजमा हुइकिँदै थियो मोटरसाइकल। थुइया छेपारे नाटो। धेरैका मनमा यही आक्रोश जलिरहेको थियो। अघि मनिषको क्रान्तिकारिताको प्रशंसा गर्नेहरू अनि बन्दको विरोध गर्नेहरू सबै आफैलाई धिक्कारिरहेका थिए। धन्यवाद।